सबैलाई जय मसीह। मानिसको आखिरी समयमा या त बिदाईको बेलामा बोलेको कुरा र गरेको कुरा अत्यन्तै महत्त्व राख्छ। कुनै पनि व्यक्ति कतै जाँदाखेरि, बाहिर जाँदा या टाढा जाँदा साथीभाइलाई या परिवारलाई, आफन्तलाई भनेको बिदाईको भनाइ या आखिरी समयमा राखिने भनाइ र गराइ एकदमै महत्त्वको हुन्छ। त्यसरी नै प्रभु येशूले पनि आफ्नो यस पृथ्वीको सेवकाई सकेर पिता कहाँ जानुभन्दा अगाडि, क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँले भनेको र गरेको कुरो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि आज चाहिँ हामी प्रभुको आखिरी समयमा उहाँले गरेर देखाउनु भएको र भन्नुभएको महत्त्वपूर्ण कुरालाई आज हामी बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। आउनुहोस्, हामी यूहन्ना 13 अध्यायबाट 1 देखि 17 सम्मबाट हामी प्रभुले आखिरी समयमा बोल्नुभएका कुराहरू र उहाँले गर्नुभएका कुराहरू र त्यसबाट हामीले पाउने उदाहरण र सिक्न सक्ने शिक्षाको विषयमा हामी हेर्नेछौँ। यूहन्ना 13 अध्याय 1 देखि 17 र हामी सबैजना मिलेर सँगसँगै पढ्नेछौँ र जतिजनाले पढ्न सक्नुहुन्न उहाँहरूले सुन्न सक्नुहुन्छ। पढ्न सक्नेहरू जति हामी बाइबल निकाल्नेछौँ र हामी निकालेर धर्मशास्त्र बाइबलबाट पाठ गर्नेछौँ। यूहन्ना 13 अध्याय 1 देखि 17, म 1 2 3 भन्छु अनि हामी सँगै पढ्नेछौँ। 1 2 3। निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिइनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, तर त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यो कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ।
आमेन। यो परमेश्वरको वचन हो। र म पद 15 फेरि एकचोटि पढ्नेछु। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। आउनुहोस् हामी यो खण्डको लागि परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धर्मशास्त्र बाइबलमा तपाईँ परमेश्वरले दिनुभएको यो खण्डको लागि तपाईँलाई धन्यवाद। यसको आशय बुझ्नलाई हामीहरूलाई सहायता गर्नुभएको होस्। पवित्र आत्मा प्रभु हामीलाई अभिषेक गर्नुहोस्, तपाईँको वचनलाई हामी बुझ्न सकौँ, लिन सकौँ र यसलाई हामीहरूको जीवनमा लागू गर्न सकौँ। येशू प्रभुको नाउँमा आमेन, आमेन। यस खण्डको शीर्षक चाहिँ येशू प्रभुका चेलाहरूले पछ्याउनु पर्ने उदाहरणहरू, येशू ख्रीष्टका चेलाहरूले पछ्याउनु पर्ने उदाहरणहरू। किनभने प्रभु येशू आफैले भन्नुभयो, मैले तिमीहरूको निम्ति एउटा उदाहरण छोडेको छु। अनि त्यो उदाहरण चाहिँ के के हो, हामीले पछ्याउनु पर्ने उदाहरण जुन प्रभु येशूले गर्नुभयो, त्यो उदाहरण हामी यो खण्डबाट हेर्नेछौँ। यो घटना, यो गोडा धुने घटना, बाटामा पानी राखेर गोडा धुने घटना कतिपय ठाउँहरूमा यो प्रचलन गरिने गरिन्छ। बेला बेलामा अगुवाहरूले विश्वासीहरूको या विश्वासीहरूले विश्वासीहरूको गोडा उनीहरूलाई कुर्सीमा राखेर तल बाटामा पानी राखेर धोइदिने, पुछिदिने, यो खालको काम बेला बेलामा विभिन्न समयमा विभिन्न ठाउँहरूमा गरिने गरिन्छ। अनि यहाँ शीर्षक पनि यो हामीहरूको बाइबलको शीर्षकमा पनि येशूले आफ्ना चेलाहरूको गोडा धुनुभएको भनेर पनि लेखिएको छ। अनि यहाँ हामीले देख्दा प्रभु येशूले चेलाहरूको गोडा धुनुभएको छ। तर यसमा एउटा महत्त्व छ र यो घटनामा प्रभुले केही उदाहरणहरू छोडेर जानुभएको छ र यो उदाहरणहरू के के हुन् हामी यो खण्डबाट हेर्नेछौँ। विशेष तीनवटा उदाहरणहरू हामी यहाँ देख्न सक्छौँ। तीन प्रकारका उदाहरण प्रभुले छोडेर जानुभयो। अनि त्यो उदाहरणमध्ये पहिलो उदाहरण प्रभुले एउटा असल सेवकको उदाहरण प्रस्तुत गर्नुभयो। असल सेवकको उदाहरण उहाँले प्रस्तुत गर्नुभयो, जुन चाहिँ हामीलाई पछ्याउनको लागि दिएको। पद 1 देखि 5 सम्म हामी त्यो पाउँछौँ। पद 1 देखि 5 सम्म। पद 1 मा हामी देख्छौँ, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि त्यसपछि हामी देख्छौँ बेलुकीको भोजनको समयको कुरो देख्छौँ। यो उहाँले आखिरी समय चेलाहरूलाई एकदमै अत्यन्तै धेरै प्रेम गर्नुभयो। अन्त्य समय भनेको अत्यन्तै धेरै प्रेम गर्नुभयो। र उहाँ को हुनुहुन्छ र कहाँ जाँदै हुनुहुन्छ, कहाँबाट आउनुभएको भन्ने पनि उहाँलाई थाहा थियो। अर्थात् हामी जान्दछौँ उहाँ परमेश्वर पुत्र प्रभु येशू हाम्रो लागि यस संसारमा आउनुभयो र उहाँले यस संसारको सेवकाई हामीहरूको उद्धारको काम सकेर फेरि पिता कहाँ जाँदै हुनुहुन्थ्यो। तर जानुभन्दा अगाडि यो बेलुकीको भोजको समयमा उहाँले एउटा विशेष काम गर्नुभयो। निस्तार चाडको भोज थियो यो, अघिल्लो निस्तार चाडभन्दा अगाडिको भोज। र त्यो भोजको लागि हामीले हेऱ्यौँ भने लुका 22 अध्यायको 7 देखि 17 सम्म हेऱ्यौँ भने उहाँले कुनै एउटा व्यक्तिको चेलाहरूलाई कुनै एउटा व्यक्तिको घरमा पठाउनु भयो एउटा चिन्ह दिएर, र उहाँले भन्नुभयो त्यो व्यक्तिको घरमा जाओ, त्यहाँ सबै भोजहरू तयार गरेको हुनेछ अनि हामी त्यहाँ गएर भोज गर्नेछौँ भन्नुभयो। अनि यो घरमा चाहिँ उहाँहरू पुग्नुभयो। अब यो घरको मालिक त्यो घरमा स्वागत गरे कि गरेन, या त त्यो घरको मालिकको घरमा अरू कुनै दासहरू थिए कि थिएनन् थाहा छैन। तर यहुदी प्रचलन अनुसार कुनै पनि व्यक्ति आफ्नो घरमा पाहुना आउँछ भने त्यो पाहुना आउने व्यक्ति घरमा आइसकेपछि भोज गर्नु अगाडि घरमा आउँदाखेरि गोडा धोइदिने चलन थियो, खुट्टा धोइदिने चलन थियो। सायद त्यति बेला जुत्ताको प्रचलन थियो थिएन थाहा छैन, चप्पल थियो भने कस्तो खालको स्यान्डल थियो थाहा छैन, धुलो हुने भएर हो या त सम्मान गरेर हो, गोडा धोइदिने चलन थियो, खुट्टा धोइदिने चलन थियो। र खुट्टा धोइदिइसकेपछि पुछेपछि अनि भोजमा स्वागत गर्ने चलन थियो। त्यो घरमा माफ गर्नुहोला, त्यो घरमा मालिकले मुख्य त्यो गोडा धुने काम चाहिँ त्यो घरको मालिकले कुनै एउटा घरको दासलाई अराउँथ्यो। त्यो दास चाहिँ घरको सबैभन्दा कनिष्ठ अर्थात् सबभन्दा सानो दासले, सानो सेवकले त्यो गोडा धुने काम गर्थ्यो। र सेवक छैन भने घरको मालिकले धोइदिन पनि सक्थे या नधोइदिन पनि सक्थे। अनि यो घरमा उहाँहरू जुन घरमा बेलुकीको भोजनको लागि जानुभयो त्यो घरमा गोडा धोइदिएको हामी देख्दैनौँ। अब अरूले धोइदिएनन्, भोजको अगाडि गोडा धोइएको हुनुपर्थ्यो। सायद चेलाहरूमध्ये सबैभन्दा सानोले गोडा धोइदिनु पर्ने थियो अथवा उमेरमा सानोले गोडा धोइदिनु पर्ने थियो। कोही पनि तयार भएनन् या त्यहाँ तयारीको विषयमा पनि देख्दैनौँ। र जब बेलुकीको भोजनको बेला भयो, प्रभु येशूले आफ्नो बाहिरी वस्त्र फुकाल्नुभयो। बाहिरी वस्त्र फुकाल्नुमा एउटा महत्त्व छ। त्यति बेलाको समयमा सेवकहरू, दासहरूले यो विशेष भोजको बेलामा बाहिरी वस्त्र लगाउन पाउँदैनथे। उनीहरू दास भनेर जनाउनलाई बाहिरी वस्त्र खोल्नु पर्थ्यो। अनि प्रभुले बाहिरी वस्त्र खोल्नुभयो, सेवक भन्नुभयो। त्यसपछि पाटामा पानी लिनुभयो र गोडा धोइदिन लाग्नुभयो र गोडा धोएर पुस्न लाग्नुभयो। प्रभुले यहाँ उहाँ परमेश्वरबाट आउनुभएको, उहाँ त्यहीँ जाँदै हुनुहुन्थ्यो। उहाँको आइडेन्टिटी, उहाँको पहिचान उहाँलाई थाहा थियो उहाँ को हुनुहुन्छ भनेर। उहाँ मालिक भइकन पनि, सारा सृष्टिको मालिक हुनुहुन्छ उहाँलाई थाहा थियो। मालिक भइकन पनि चेलाहरूलाई उदाहरण प्रस्तुत गर्नलाई उहाँ सेवक बन्नुभयो। उहाँ सेवकको रूपमा त्यहाँ प्रस्तुत हुनुभयो। त्यहाँ चेलाहरूलाई सेवा वास्तवमै चाहिएको थियो, किनभने भोजनको अगाडि खुट्टा धोइएको हुनुपर्थ्यो। त्यति बेलाको समयमा खाना खाने चलन अहिलेको जस्तो यसरी टेबलमा यसरी बसेर खाने नभएर ढल्केर खाने खालको चलन थियो। यसरी ढल्किने अनि खुट्टा यतातिर राख्ने, अर्कोपट्टि त्यहाँ अर्को ढल्केर। र कसैको गोडा फोहोर छ भने, धुलो छ भने खानामा निश्चय पनि असर गर्थ्यो, किनभने यसरी ढल्केर खाँदाखेरि यतापट्टिको गोडाले यता छोइन सक्थ्यो। त्यो खालको चलन थियो, यसरी हात राखेर खाने चलन। त्यति बेला गोडा धोइनु पर्थ्यो, भौतिक आवश्यकता त्यहाँ पुरा गरिनुपर्ने थियो। अनि प्रभुले त्यहाँ चेलाहरूको गोडा धुनुभयो, एउटा नमुना प्रस्तुत गर्नुभयो सेवकको रूपमा। त्यो प्रचलन अनुसार र त्यति बेलाको आवश्यकता अनुसार प्रभुले गर्नुभयो। प्रभुको यही कामलाई नै पछि पावलले फिलिपीको पुस्तकमा 2 अध्यायको 5 देखि हामीले हेऱ्यौँ भने 8 सम्म पनि हामी देख्छौँ, त्योभन्दा पछाडिसम्म पनि छ कि परमेश्वरको स्वरूपमा बराबर भएर परमेश्वर हुने कुरालाई उहाँले बराबरी पक्रिराख्ने वस्तु सम्झनु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गर्नुभयो र मनुष्य बनेर आखिरीसम्म नै उहाँ क्रुससम्म नै, मृत्युसम्म नै आज्ञाकारी हुनुभयो। प्रभु येशू समस्त मानिस जातिको लागि आज्ञाकारी हुनुभयो। परमेश्वरको प्रेममा उहाँले आखिरी समय प्रेम गरेको कारणले हाम्रो लागि पिताको अघि उहाँ आज्ञाकारी हुनुभयो र उहाँ सेवक बन्नुभयो। अनि प्रभुले यो सेवाको विषयमा हामीलाई एउटा उदाहरण प्रस्तुत गर्नुभयो कि तिमीहरू पनि सेवक बन्नुपर्छ। अनि सेवा चाहिँ कुन क्षेत्रमा भन्दा भौतिक क्षेत्रमा। किन त्यति बेला चेलाहरूको गोडा धोइदिनु पर्ने आवश्यकता थियो, त्यो आवश्यकता परिपूर्ति गर्नलाई उहाँले सेवा गर्नुभयो। अब उहाँले त्यो उदाहरण हामीहरूलाई पनि दिनुभएको छ सेवकको रूपमा। हामी सेवा गर्नको लागि बोलाइएका हौँ, उहाँका चेलाहरू हौँ। हुन त हामीले आफैलाई विश्वासी भन्छौँ, तर प्रभु येशूले मत्ती 28:18-20 सम्मको आज्ञा हेऱ्यौँ भने जाओ समस्त जातिहरूलाई सुसमाचार सुनाओ र चेला बनाओ, विश्वासी बनाओ भन्नु भएन, चेला बनाओ भन्नुभयो। अनि हामी बनेकाहरू जो जति छौँ विश्वासीहरू, हामीहरू चेलाहरू हौँ। अनि चेलाहरूको लागि प्रभुले छोडेर जानुभएको उदाहरण एउटा असल सेवक बन्नको लागि। अनि सेवा चाहिँ कसको गर्ने? प्रभुको सेवा। तर प्रभुलाई त हामी देख्दैनौँ। अनि हामी प्रभुको प्रेमको कारणले हामी प्रभुको सेवा, प्रभुको प्रेम, हामी मानिसहरूको सेवा गरेर हामी प्रभुको सेवा गर्छौँ। मानिसहरूको खाँचोहरू, आवश्यकताहरू परिपूर्ति गरेर, जसरी प्रभु येशूले तात्कालीन आवश्यकता खुट्टा धोइनु पर्ने थियो, गोडा धोइनु पर्थ्यो, भौतिक आवश्यकता थियो, त्यो पुरा गरिदिनु भयो। अनि प्रभुले हामीलाई पनि त्यो उदाहरण दिनुभयो। हामीले पनि हामीहरूका वरपर भएकाहरू, परिवारमा भएकाहरू, छिमेकमा भएकाहरू, समुदायमा भएकाहरूलाई सेवा पुर्याउनुपर्छ, सेवक बन्नुपर्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभयो। तर सेवक भन्दै गर्दा कतिपय बेलामा हामीलाई लाग्छ हामी त एकदम सबै मान्छेको सेवक बन्नलाई प्रभुले चुन्नु भएछ, हामीलाई त दासै बनाउनु भएछ भन्ने पनि लाग्न सक्ला। कतिपय बेलामा मण्डलीको कतिजना सदस्यहरूले अगुवाहरूलाई तपाईँ त हाम्रो सेवक हो भनेको पनि मैले सुनेको छु। सेवक अनि प्रभुको सेवा गर्ने तपाईँ चाहिँ हाम्रो सेवक हो भनेको सुनेको छु। तर वास्तवमा हामी उहाँका चेलाहरू कोही पनि मानिसका सेवक होइनौँ। हामी कोही पनि मानिसका सेवक होइनौँ। मानिसको सेवा गर्छौँ, तर हामी चाहिँ परमेश्वरका सेवकहरू हौँ। हाम्रो मालिक परमेश्वर हुनुहुन्छ। हामी सेवा गर्छौँ यसकारण गर्छौँ कि परमेश्वरलाई प्रेम गरेको कारणले परमेश्वरको प्रेममा हामी छिमेकीलाई पनि प्रेम गर्छौँ। किनभने बाइबलमा लेखेको छ, देखेको भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्दैन। अनि हामीले देखेको भाइलाई प्रेम प्रदर्शन गरेर हामी नदेखेको परमेश्वरलाई प्रेम गरिराखेका हुन्छौँ। अनि प्रभुको आज्ञा अनुसार हामी मानिसहरूको सेवा गर्छौँ। अनि हामीहरूले गर्ने सेवा गरेको कारणले हामी मानिसहरूको दास होइन, हामी परमेश्वरको दास बन्छौँ, तर मानिसहरूको सेवा गर्छौँ, किनभने प्रभुको सेवा प्रभुले नै उहाँको प्रेममा भएको कारणले गर्छौँ। सवाल चाहिँ यो छ कि हामीले सक्ने अनुसार मानिसहरूको सेवा गरिराखेका छौँ, सेवक बनिराखेका छौँ। फेरि सेवक भन्दै गर्दा एउटाले अर्कालाई ओहो तपाईँ त मेरो सेवक बन्नुपर्छ, तपाईँले मलाई सहायता गर्नुहोस् भन्नतिर पनि लाग्नु भएन। एकपटकको कुरा हो, एउटा धेरै वर्ष अगाडि एउटा अगुवाहरूको जवान अगुवाहरूको सम्मेलन थियो। साथीहरू जानुभयो, म जान पाइनँ कारणवश। अनि साथीहरूले त्यो अगुवा भेलामा सिकेर आउनुभयो कि हामी सेवक बन्नुपर्छ, हामीले माथिल्लो स्थान रोज्नु हुँदैन, हामी सेवा गर्नेहरू हुनुपर्छ, सेवक मन हुनुपर्छ भनेर सिकेर आउनुभयो। बडो राम्रो सिकेर आउनुभयो। अनि त्यो हो नै। फर्केर आइसकेपछि हामीहरूको एउटा घरमा बाइबल अध्ययन हुँदै थियो। बाइबल अध्ययनमा सिकाउने क्रममा अब सबैजना सरर बसेको भुइँमै गलैँचामा बसिराखेको, अनि अब सिकाउने मान्छे चाहिँ अलिकति अल्गोमा बस्न पर्ने भयो, होचो होचो भएको कारणले है। किनभने भुइँमा बस्यो भने अलिक राम्रोसँग I contact नहोला, आँखाले नदेखेला भनेर अलि माथि बस्यो। अब बिचराले सिकाउनुसम्म सिकायो, यसरी मुढोमा बसेर प्रभुको कुरो सिकाउँदै गयो। आखिरीमा त्यो अगुवा सम्मेलनमा बसेको साथीले चाहिँ के भन्नुभयो भने, हामीले त फलाना ठाउँमा सिकेको अगुवा त कुर्सीमा बस्नु हुन्न रे नि, माथि बस्नु हुन्न रे नि भनेर भनिदिनु भयो। लौ पऱ्यो आपत, यत्रो सिकेर आएको। अनि वास्तवमा चाहिँ कहाँ बस्नुहुन्छ हुन्न भन्ने कुरो यसले जनाउन खोजेको होइन। यसको मर्म चाहिँ के हो भने हामी प्रभुका सेवकहरू हौँ। सेवक भन्दैमा चाहिँ दासै हो, एकदमै तल पर्नुपर्छ, ए जसलाई पनि एकदम के अरे ल तपाईँ त मेरो सेवक हो, आजदेखि सेवा गर्नुहोस् भन्दै हिँड्यो भने उसको माग पुरा गर्नुपर्छ भन्ने होइन। हामी प्रभुका सेवकहरू हौँ, हाम्रो मालिक प्रभु हुनुहुन्छ। हामीले हाम्रो छिमेकीहरूलाई प्रेम गर्छौँ, यसकारण हामीले परमेश्वरलाई प्रेम प्रदर्शन गर्नलाई हामीहरूले छिमेकीलाई सहायता गर्छौँ। याकुब 2 अध्यायभरि हेऱ्यौँ भने यदि तिमीले आफ्नो छिमेकीलाई प्रेम गर्छौ भने तिमीले भौतिक रूपमा सहायता गर्छौ भन्ने खालको पर्यायवाची त्यहाँ खण्ड हामी त्यहाँ देख्न सक्छौँ। याकुब 2 अध्यायमा हेर्दाखेरि पुरै अध्याय नै। अनि त्यहाँ त यसो पनि लेखेको छ, तिम्रो भाइ आयो, झुत्रे झाम्रे भएर आयो, भोकाएर आयो, अनि त्यसलाई चाहिँ ल राम्रोसँग जाऊ, टन्न खाऊ, अगाऊ भनेर भन्छौ भने के त्यो प्रेम भयो र? त्यसलाई त खुवाइदिन पर्यो, त्यसलाई कपडा लगाइदिन पर्यो, तब मात्रै प्रेम प्रकट हुन्छ भनेर लेखिएको छ। अनि यसकारण हामी कसैलाई प्रेम गर्छौँ, सेवा गर्छौँ भने हामीहरूले उनीहरूलाई भौतिक रूपमा सहायता गरेर, उनीहरूको आवश्यकतामा सहायता गरेर, हामीले सक्ने जति गरेर हामीले सेवा गर्न सक्छौँ। अनि प्रभुले सेवकको रूपमा चेलाहरूलाई सहायता गर्नुभयो, चेलाहरूको त्यति बेलाको आवश्यकता पुरा गर्नुभयो। आज हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो छरछिमेकीमा थुप्रैलाई थुप्रै कुरोको खाँचो छ। हामीहरूको वरपर समस्यामा भएकाहरू हामी देखेका हौँला, पीडामा भएकाहरू देखेका छौँ होला, छरछिमेकमा होला, समुदायमा होला। हामीले सक्ने सहायता गरेर हामी प्रभुको त्यो नमुना पछ्याउने हुन सकौँ असल सेवकको रूपमा।
दोस्रो उदाहरण प्रभुले दिनुभएको, छोडेर जानुभएको उदाहरण चाहिँ असल साथीको रूपमा, एउटा असल साथीको रूपमा पद 6 देखि 11 सम्म हामी त्यो देख्छौँ। असल साथीको भूमिका निर्वाह गर्नुभयो। जब उहाँले चेलाहरूको गोडा धोइदिँदै जानुभयो, धुँदै गइसकेपछि पत्रुस कहाँ आइपुग्नुभयो। अनि पत्रुस त्यति बेलाको चेलाहरूको नाइकेको रूपमा परिचित थियो। पत्रुस कहाँ आइपुगेपछि पत्रुसले भन्यो, ओहो प्रभु तपाईँले पनि मेरो खुट्टा धुने? होइन होइन नधुनुहोस्, किन तपाईँ त प्रभु हो, मेरो नधुनुहोस्, बरु म यत्तिकै ठिक छ, म आफै धुउँला। त्यहाँ चाहिँ लेखेको छैन, सायद त्यो पनि आउन सक्छ, प्रभु नधुनुहोस्। प्रभुले भन्नुभयो, यदि मैले तिम्रो गोडा धोइदिइनँ भने तिमीमा मेरो केही हिस्सा हुँदैन। त्यसपछि पत्रुसलाई लाग्यो, ओहो हिस्सै हुने, ठुलै फाइदै हुने हो भने त होइन प्रभु मेरो खुट्टा मात्रै होइन, मेरो हात पनि धोइदिनुहोस्, टाउको पनि धोइदिनुहोस्, पुरै नुहाइदिनुहोस्। अनि प्रभुले भन्नुभयो, नुहाइसकेको व्यक्तिलाई फेरि नुहाउनु आवश्यक छैन, किनभने त्यो अघि नै शुद्ध भइसकेको छ। तिमीहरू शुद्ध भइसकेका छौ, तर सबै त होइन। प्रभुले बडो अचम्मको कुरा भन्नुभयो। अनि त्यसपछि हामीले हेऱ्यौँ भने त्यहाँ पछाडि लेखिएको छ, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुहुन्थ्यो। यसको विशेष अर्थ छ। सर हेर्दा हामीलाई के लाग्छ भने त्यहाँ आएको चेलाहरूमध्ये कतिजना नुहाएको थिए, कतिजना नुहाएको थिएनन् रहेछन् भन्ने अर्थ लाग्न सक्छ। तर वास्तवमा यो भौतिक रूपमा नुहाएकोसँग सम्बन्धित नभएर यसको आत्मिक अर्थ छ। किनभने उहाँले भन्नुभयो सबैजना शुद्ध छैनौँ, अनि फेरि सबैजना शुद्ध नभएपछि विश्वासघात गर्नेहरूलाई उहाँले चिन्नुहुन्थ्यो भनेर लेखेको छ। यसको अर्थ त्यहाँ ननुहाउने जति विश्वासघात गर्ने हो होइन। यसको अर्थ चाहिँ नुहाउनेसँग अर्थ र खुट्टा धुनेको एउटा आत्मिक अर्थ थियो। त्यो अर्थ चाहिँ के भने नुहाउने कुराले मुक्ति अनि उद्धारको कुरालाई जनाउँथ्यो। शुद्ध हुने कुराले पूर्ण रूपमा तिमीहरू शुद्ध भइसकेका छौ, मुक्ति अनि उद्धार पाइसकेका छौ। तर सबैले त उद्धार पाएका छैनौ। चेलाहरूले त्यति बेला उद्धार पाइसकेका थिए। चेलाहरूले त्यति बेला उद्धार पाइसकेका थिए, हामी यो भन्न सक्छौँ। किन सक्छौँ भने कतिलाई के लाग्छ भने होइन प्रभुको त पुनरुत्थान भएपछि मात्रै मुक्ति पुरा भएको हो, मुक्ति पाएका हुन्, त्योभन्दा अगाडि त मुक्ति पाएनन् भन्ने लाग्न सक्छ। तर हामीले देख्यौँ भने प्रभु येशू ख्रीष्टसँग क्रुसमा टाँगिँदै गरेको चोर, दुईजना डाकुमध्ये एउटा डाकुले भन्यो, प्रभु तपाईँको राज्य आउनु हुँदाखेरि मलाई सम्झाउनुहोस् भन्दाखेरि प्रभुले के भन्नुभयो? साँच्चै साँच्चै म तिमीलाई भन्छु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। भनेपछि उद्धार त त्यति नै बेला त्यो क्रुसमा नै भयो। यसको अर्थ चाहिँ प्रभुको पुनरुत्थान हुनु अगाडि पनि जतिले ख्रीष्टलाई विश्वास गरे, उहाँले गर्नुहुने काम, उहाँलाई पिताले पठाउनु भएको र उहाँको कामहरू विश्वास गर्नेहरूले उद्धार पाइसकेको अवस्था हो। अनि चेलाहरूले उद्धार पाइसकेका थिए, उद्धार पाएको कुरो जनाउनु भयो। तर प्रभुले भन्नुभयो तिमीहरू सबै त शुद्ध छैनौ, कोही कोही चाहिँ यहाँ विश्वासघात गर्नेछ। अनि त्यो अशुद्ध चाहिँ हामीले देख्छौँ यहुदा इस्करियोत थियो। अनि पछि गएर हामीले यूहन्ना को 17 अध्यायमा 6 देखि 12 सम्म हेऱ्यौँ भने पनि प्रभुले आफ्ना चेलाहरूको लागि गर्नुभएको प्रार्थना र त्यहाँ हामीले हिन्ट पाउँछौँ, त्यहाँ एउटा जानकारी पाउँछौँ कि सबैजना शुद्ध थिएनन्। यसकारण हामीले जान्न सक्छौँ यहुदा इस्करियोतले उद्धार पाएको थिएन, उद्धार पाएन प्रभुलाई विश्वासघात गर्ने, तर चेलाहरूले उद्धार पाएका थिए। अब उद्धार पाइसकेको व्यक्ति त प्रभुसँग पहिल्यै हिस्सा भइसकेको हुनुपर्ने, फेरि खुट्टा किन धोइनु पर्ने? अर्थात् उसको खुट्टा धुनसँग के अर्थ छ त भन्दा हामी यो संसारको हिलोमा छौँ, संसारको भ्रष्टतामा छौँ। उद्धार पाइसकेका र हामीले मुक्ति पाइसकेकाहरू पनि हामीहरू कमजोर छौँ, गल्ती गरिराख्छौँ, एक प्रकारले अधर्म गरिराख्छौँ। हामीले पापबाट त्यो जुन सुरुको पाप, जुन पापले हामीलाई परमेश्वरदेखि अलग गर्यो, त्यसबाट छुटकारा पाइसक्यौँ। प्रभु येशूमा विश्वास गरेको कारण हामीहरूको धार्मिकता, प्रभु येशूमा भएको धार्मिकता हाम्रो धार्मिकता भएको छ, अर्थात् हामी धर्मी ठहराइएका छौँ। र पनि शुद्ध भइसके तापनि हामी दिनदिनै कमजोर हुने सम्भावना छ, हामी दिनदिनै गल्ती गर्ने सम्भावना छ। अनि गल्ती गरिराखेका हुन्छौँ, अधर्महरू गरिराखेका हुन्छौँ, हामी चुकिराखेका हुन्छौँ, हामीहरू कमजोर भइराखेका हुन्छौँ, हामीहरूका ती कुराहरू धोइनु आवश्यक छ। जब त्यस कुराहरू धोइराख्छ हामी प्रभुसँग सङ्गतिमा भइराख्छौँ। हिस्सा भनेको साथीत्व हो, मित्रता हो अनि सङ्गति हो। यदि प्रभुको सङ्गतिमा भइराख्नु हो भने हामीहरूको त्यो साना साना अधर्महरू, साना साना गल्तीहरू, साना साना पापहरू जुनहरू हामीहरूले गरिराखेका हुन्छौँ, जानेर या नजानेर, देखेर या नदेखेर, बुझेर या नबुझेर गरेका सबै पापहरू जब धोइन्छन्, धोइएका हुन्छन्, तब हामी प्रभुसँग सङ्गतिमा रहिराख्छौँ, उहाँमा हिस्सा हुन्छ, उहाँको साथीत्वमा हामी रहन्छौँ। अनि प्रभुले एउटा साथीको रूपमा के गर्नुभयो? चेलाहरूलाई उहाँले शुद्ध बनाउनु भएको थियो, उहाँसँगै थिए र पनि प्रभुले भन्नुभयो, उहाँले गोडा धोइदिनु भयो भने उहाँले दिन प्रतिदिन चेलाहरूको लागि प्रार्थना गरिदिनुहुन्थ्यो, दिन प्रतिदिन शिक्षा दिनुहुन्थ्यो, दिन प्रतिदिन उनीहरूलाई सम्हालिराख्नुहुन्थ्यो। अझै अरू ठाउँमा त हामीले हेऱ्यौँ भने प्रभुले भन्नुभयो पत्रुसलाई, ए पत्रुस, ए पत्रुस, तिमीलाई शैतानले ननिफनोस् भनेर मैले तिमीहरूको निम्ति प्रार्थना गरेको छु। अनि अर्को खण्डमा प्रभुले भन्नुभयो, प्रभु म अरूको लागि प्रार्थना गर्दिनँ, तर यिनीहरूको लागि प्रार्थना गर्दछु, जतिलाई तपाईँले दिनुभएको छ मैले सुरक्षित राखेँ, प्रभु यिनीहरूलाई तपाईँले सुरक्षित राखिदिनुहोस्। प्रभुले प्रार्थना गरिराख्नुहुन्थ्यो चेलाहरूको लागि। अनि एउटा उदाहरण दिनुभयो साथीको रूपमा। आज हामी प्रभुका जनहरू, प्रभुका चेलाहरू, हामी सङ्गी विश्वासीहरूको गल्ती देख्दा हामी के गर्छौँ? हामी सबै कमजोर छौँ। हामीले चिनेका विश्वासीहरू पनि कमजोर होलान्। कुनै भाइले पाप गरिराखेको हामीले देखेका छौँ होला, कुनै भाइले गल्ती गरिराखेको हामीले देखेका छौँ होला, कुनै भाइ गलत भएको हामीले देखिराखेका छौँ होला, कुनै भाइको या दिदी भाइ दिदीको व्यवहार नराम्रो भएको हामीले देखेका छौँ होला। हामी के गर्छौँ? यस्तो गर्छौँ कि यस्तो गर्छौँ, यस्तो गर्छौँ कि यस्तो गर्छौँ? अर्थात् धोइदिने काम गर्छौँ कि देखाइदिने काम गर्छौँ? प्रभुले धोइदिनु भयो, उदाहरण दिनुभयो। देखाउन धेरै सजिलो छ, यो आँखा यति तगडा छ कि मजाले देखिन्छ। कसै कसैको अनुहारमा यहाँ सानो केही दाग रहे पनि ओहो तपाईँको यहाँ के भएछ भनेर सोध्न हामी भ्याइहाल्छौँ, ठ्याक्क देख्छौँ। त्यो आफ्नै मान्छे आफ्नै दाग आफैले देखिँदैन, अर्काले देखिहाल्छ। गल्ती देखाउन बडो सजिलो छ, एकदम सजिलो। अर्कालाई दोषी देखाउनलाई दोषी देख्न हाम्रो आँखा नै बडो तगडा छ, देखिहाल्छौँ, कमजोरी देख्छौँ। कतिपय बेलामा त हामीहरूको मनोवृत्ति त्यो फरिसीको जस्तो हुन्छ। लुका 18 अध्यायमा एउटा फरिसी र एउटा कर उठाउने दुईजना प्रार्थना गर्न गए परमेश्वरको भवनमा। फरिसी दिनको 3 चोटि प्रार्थना गर्ने, हामी त त्यति गर्छौँ कि गर्दैनौँ थाहा छैन, मिति समय तोकेर। उपवास बस्ने हप्ताको 3 चोटि, धर्मशास्त्र पढ्ने, लामो लामो प्रार्थना गर्ने, आफैलाई एकदम शुद्ध राख्ने कोसिस गर्ने। त्यो मान्छे गयो, गएर ऊ मक्ख पऱ्यो प्रभुमा, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई पाप रहित बनाउनु भयो, त्यो जस्तो कर उठाउने जस्तो म अशुद्ध भइनँ प्रभु धन्यवाद। बडो खुसी भएर प्रभुमा प्रार्थना गरे। कर उठाउने बिचरा दिनदिनै गल्ती गरेको, प्रभु म पापी, म अधर्मी, मेरो क्षमा गर्नुहोस्, म त तपाईँलाई हेर्न पनि योग्य छैन। स्वर्गबाट प्रभुले हेर्दाखेरि त्यो दुईजना मध्ये कसको प्रार्थना सुन्नुभयो, कसलाई धर्मी देख्नुभयो, हामी सबैलाई थाहा छ। तर हामी के गर्छौँ? हाम्रो छिमेकी भाइ हामीले देख्दाखेरि यो मान्छे खतम, प्रभुमा यो खतम, यो आज्ञा पालन पनि गर्दैन, यता पनि बिग्रेर हिँडेको छ, उता पनि हिँडेको छ, प्रभु धन्यवाद म त सुरक्षित राख्नु भएको छ। प्रभुले कसलाई धर्मी देख्नुहुन्छ? अब हामीको कर्तव्य चाहिँ हामी साथी बनौँ, एक असल साथी। प्रभुले धोइदिनु भयो। गल्ती देख्न सजिलो छ, देखाउन सजिलो छ, धुन गाह्रो छ। यसकारण कतिजनाले हाम्रो विरुद्धमा अपराधहरू गर्नुभएको छन्, उहाँहरूलाई क्षमा दिउँ, बिर्स्यौँ, उहाँहरूको लागि प्रार्थना गरिदिन थालौँ। एउटा ठुलो छुटकाराको अनुभव हुन्छ, ठुलो जयको अनुभव हुन्छ। हामीहरूको विरुद्धमा गल्ती गर्नेहरूलाई जब हामी क्षमा दिन्छौँ, हामीहरूलाई जयको अनुभव हुन्छ, स्वतन्त्रताको अनुभव हुन्छ, हामी हर्षित भएर हिँड्न सक्छौँ।
हामीहरूको विरुद्ध कसैले केही गरेको छ भने प्रभु येशूले यहूदा इस्करियोत प्रभुलाई पक्राइदिनलाई मनमा, प्रभुले त मनको कुरो जान्नुहुन्थ्यो, पक्राइदिने योजना बनाएको यहूदा इस्करियोत, प्रभुले उसको पनि खुट्टा धुनुभयो, उसँग बसेर भोजन खानुभयो अनि उहाँले एउटा उदाहरण प्रस्तुत गर्नुभयो। अनि हामीहरूको लागि पनि हामी पनि असल साथी बन्न सकौँ। छिमेकीको हेर्दाखेरि हामीलाई नराम्रो देख्छौँ होला, तर प्रभुमा हामीले एकाले अर्कालाई प्रार्थना गरिदिने, शिक्षा दिने, सहायता गर्ने, लडेकालाई उठाउने काम गरौँ। लडेको मान्छेलाई थाहा छ ऊ लडेको उठ्नपर्छ भन्ने थाहा छ। कतिपय बेलामा लडेको मान्छे उठ भन्दा पनि उठ्नै सक्दैन, उठ्नै सक्दैन ऊ, किन ऊ लडेको छ, उठ्छु भन्छ, खोज्छ, उठ्न सक्दैन। अनि लडेकालाई उठ उठ भनेर उठ्दैन, उसलाई हातले समातेर उठाउनुपर्छ। कोही कोही व्यक्ति जो लतमा हुन्छ, रक्सीको लतमा या अरू कुनै लतमा हुन्छ, उसलाई गएर सोध्नु के तिमीलाई यो राम्रो लाग्छ? उसले भन्छ अहँ लाग्दैन, छोड्न चाहन्छु तर सक्दिनँ। अनि हाम्रो कर्तव्य चाहिँ उनीहरूको लागि प्रार्थना गर्ने, उनीहरूलाई सहायता गर्ने र उनीहरूलाई असल साथीको रूपमा गर्ने। अनि प्रभुले यो उदाहरण प्रस्तुत गर्नुभयो। पुरानो करारमा पनि यस्तै फोहोर लुगाको सम्बन्धमा हामीले हेऱ्यौँ भने अब को को चाहिँ हुन्छ त यस्तो अशुद्ध? हामी साधारण विश्वासी, हामीले हेर्दा कर उठाउने जस्ता देखेका हो कि हामी आफै पनि हुन्छौँ भन्ने विषयमा हेऱ्यौँ भने जकरिया 3 अध्यायमा एउटा बडो रोचक घटना छ। जकरिया 3 अध्यायको 1 देखि 4सम्म, 5सम्म नै म पढ्छु। यहाँ यसरी लेखिएको छ, तब उहाँले प्रधान पुजारी यहोशूलाई, जकरिया 3 अध्यायको 1 देखि 5, तब उहाँले प्रधान पुजारी यहोशूलाई परमप्रभुको दूतको सामु उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनु भयो। परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरूशलेमलाई चुन्नुहुने र चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्, के यो मानिस आगोबाट निकालिएको अगुल्टो होइन र? यो चाहिँ यहोशू प्रधान पुजारीको बारेमा भनेको। तब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। तब ती स्वर्गदूतले आफ्नो सामुन्ने उभिरहनेहरूलाई भने, त्यसको फोहोर लुगाहरू फुकालिदियो। तब तिनले यहोशूलाई भने, हेर, मैले तिम्रा पाप दूर गरिदिएँ र म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु। तब मैले भने, तिनका शिरमा एउटा सफा फेटा लगाइदेऊ। यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिएर परमप्रभुका स्वर्गदूत नजिक उभिरहेका थिए। यो यहोशू चाहिँ मोसाको दास यहोशू होइन, पछि यरुबाबेलको समयमा यो पछाडि आएको यो प्रधान पुजारी यहोशू हो। यो निर्वासन पछि फर्केपछिको यो घटना हो। यहोशू प्रधान पुजारी, यहोशू प्रधान पुजारी त्यति बेलाको समयमा संसारमा, पुरै पृथ्वीमा, पुरै प्लानेटमा एकजना मात्रै मान्छे परमेश्वरको उपस्थितिमा जान पाउँथ्यो, त्यो पनि वर्षको एकचोटि मात्रै। त्यति बेलाको समयमा, त्यो युगमा, त्यो वर्षहरूमा, त्यो समयमा एकजना मान्छे मात्रै, सारा संसारभरिमा एकजना मान्छे मात्रै परमप्रभुको उपस्थितिमा जान पाउँथ्यो, त्यो पनि वर्षको एकपटक। अनि त्यो मान्छे अरू कोही नभएर यहुदीहरूको प्रधान पुजारी मात्रै थियो, अरू कोही पनि जान पाउँदैन थियो त्यो भित्री महापवित्र स्थानमा। परमेश्वरको उपस्थितिमा जान पाउने प्रधान पुजारीको कपडा समेत फोहोर थियो स्वर्गीय सभामा। अनि त्यहाँ देखाउने नाइके चाहिँ शैतान थियो दोस्याउनलाई। अनि हामीलाई दोस्याउने सधैँ खडा हुन्छ हाम्रो सामने, शैतान सधैँ खडा हुन्छ। कतिपय बेलामा त विश्वासीहरू खडा हुन्छन्, कतिपय बेलामा अरू खडा हुन्छन् दोष देखाइदिनलाई। नाइके त शैतान नै हो है फेरि दोष देखाउनलाई। तर प्रभु जसले हामीहरूलाई हाम्रा अधर्महरू धोइदिनुहुन्छ र हामीलाई धार्मिकताको वस्त्र दिनुहुन्छ। अनि हामीहरू प्रभुमा शुद्ध गरिएकाहरू छौँ। अनि हामीहरूका वस्त्रहरू प्रभुले धोइदिनु भएको छ। अनि हामीहरूको कर्तव्य चाहिँ असल साथीको रूपमा हामी अरूको गोडाहरू धोइदिन सकौँ, अरूका अधर्महरूको लागि प्रार्थना गरिदिन सकौँ, अरूलाई पनि सङ्गतिमा ल्याउन सकौँ। यो चाहिँ उहाँले छोड्नु भएको उदाहरण। र अर्को, माफ गर्नुहोला, अर्को उदाहरण असल शिक्षकको रूपमा उदाहरण हामी पद 12 देखि 16-17 सम्म पाउँछौँ। असल शिक्षकको रूपमा प्रभुले उदाहरण प्रस्तुत गर्नुभयो। पहिला असल सेवकको रूपमा उहाँले चेलाहरूको गोडा धुनुभयो, उहाँ असल साथीको रूपमा सङ्गति र हिस्सामा राख्नको लागि उनीहरूलाई शुद्ध गर्ने काम गर्नुभयो भने तेस्रोमा चाहिँ उहाँ असल शिक्षकको रूपमा उहाँले शिक्षा दिनुभयो। अनि प्रभुले गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र फेरि लाएर फेरि उहाँ बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, 12 पद, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई प्रभु र गुरु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन पनि मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। प्रभुले भन्नुभयो, म शिक्षक हुँ, ठिकै भन्दैछौ, म गुरु हुँ, ठिक भन्छौ, म प्रभु हुँ। म प्रभु र गुरुको रूपमा मैले उदाहरण छोडेको छु। सेवा गर्ने, शुद्ध गर्ने र अब सिकाउने काम पनि। मैले जे बोलेको छु त्यो गरेको छु, तिमीहरूले पनि जे बोल्छौ त्यो गर्नुपर्छ। अनि प्रभुले 15 पदमा भन्नुभयो, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। यो चाहिँ हामीलाई गर्नको लागि दियो। अनि प्रभुले फेरि भन्नुभयो, यसलाई जोड दिनलाई, साँच्चै भनेको एकदम जोड दिएको, यहाँ जहाँ जहाँ हामी साँच्चै देख्छौँ एकदम जोड दिएको, जोड दिएर भन्नुभयो, म तिमीहरूलाई भन्दछु नोकर मालिकभन्दा ठुलो हुँदैन, अर्थात् तिमीहरू मभन्दा ठुलो हुँदैनौ। र सन्देश पठाउने लाने चाहिँ खबर पठाउने सन्देश पठाउने भन्दा ठुलो हुँदैन। प्रभुले भन्नुभयो, म शिक्षक भएर पनि नमुना प्रस्तुत गरेको छु। प्रभुले भन्नुभयो, सारा संसारको मालिक हो भनेर मैले जानेको अवस्थामा, मैले तिमीहरूको पुरै अधर्म धोइदिएको अवस्थामा पनि झर्को नमानिकन मैले तिमीहरूलाई शुद्ध गरिराखेँ, तिमीहरूको भौतिक आवश्यकता पुरा गरिराखेँ। अब एक प्रकारले भन्ने हो भने त त्यति बेला प्रभु गुरुको चाहिँ त्यति बेलाको प्रचलन गुरु चाहिँ सबैभन्दा माथि हुन त अब हामीहरूको नेपाली सभ्यतामा पनि गुरु माथि नै हो, अब अहिले आएर बिग्रिँदै गएको छ, तर त्यति बेला चाहिँ माथि। अनि गुरुलाई अनुयायीहरूले, चेलाहरूले सत्कार गर्नुपर्ने, सम्मान गर्नुपर्ने, भोजन ल्याइदिनु पर्ने, जुटाउनु पर्ने, सबै सेवाहरू गर्नुपर्ने। गुरु चाहिँ आनन्दले बसेर शिक्षा दिने मात्रै, अर्ती दिने मात्रै, तर गुरुलाई सबैले सत्कार गर्नुपर्ने त्यति बेलाको नि प्रचलन, अहिलेको नि प्रचलन। अनि प्रभुले भन्नुभयो, म तिमीहरूको गुरु भएर तिमीहरूको सेवा गरेँ, मैले सेवा खोजिनँ, सेवा गरेँ, तिमीहरू पनि मेरो नमुना पछ्याऊ। प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई पूर्ण उद्धार दिइसकेपछि पनि मेरो सङ्गतिमा ल्याउन तिमीहरूका गल्तीहरू दिनदिनै धोइदिन्छु, तिमीहरूलाई सहन्छु, तिमीहरूले पनि एक अर्कालाई प्रेम गरेर सहनेहरू हो, सङ्गतिमा राख्ने गर, एकाअर्काको सङ्गतिमा। प्रभुले भन्नुभयो, खबर लैजाने खबर पठाउने भन्दा ठुलो हुँदैन। अनि एक प्रकारले भन्दा हामी सबै प्रभुको खबर लिएर जानेहरू हौँ, अर्थात् सुसमाचार सुनाउनेहरू। हामीले प्रभुको सन्देश लिएर हिँड्छौँ। आमेन। एक प्रकारले प्रभुको शिक्षा नै हो सन्देश भनेको। हामी कतिजनाले सुसमाचार सुनाएका छौँ या सुनाउँछौँ जीवनभरिमा? सन्देश लिएर जाने या हामीले सुनाउनै पर्ने हुन्छ। सन्देश बोक्नेहरू हो हामीहरू, प्रभुको सन्देश बोकेर लैजानेहरू। अनि हामीले सन्देश के लान्छौँ? प्रभुले तपाईँलाई के गर्नुहुन्छ? सुनेन है। हाम्रो सन्देश के हुन्छ? प्रभुले तपाईँलाई के गर्नुहुन्छ भन्ने सन्देश लान्छौँ। प्रेम। हजुर सबैले भनौँ त एकचोटि, प्रेम गर्नुहुन्छ। आहा, कस्तो आनन्द। परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? आहा, अनि तपाईँकै लागि प्रभु मर्न आउनुभयो, तपाईँलाई प्रेम गरेको कारण। आमेन। कस्तो राम्रो सन्देश लिएर जान्छौँ। के को सन्देश? प्रेमको सन्देश। भनेपछि हामी के शिक्षा दिन्छौँ?
प्रेमको। तर छिमेकीसँग व्यवहार गर्दा हामीले बोले अनुसार गराइ हुन्छ त? सन्देश त हामी प्रेमको बोकेर हिँड्छौँ, त एकछिनपछि के निक्लिन्छ भित्रबाट? घृणा निक्लिन थाल्छ। हामीले त देख्ने हरेक रिस उठेको मान्छेको अनुहारमा के देख्छौँ? यो शैतानको दूत रहेछ, यसमा दुष्टात्मा रहेछ, यो खत्तम रहेछ। अनि त्यसपछि त्यसलाई सराप्न थाल्छौँ। प्रचार चाहिँ के गर्छौँ? प्रभुले के गर्नुहुन्छ? प्रभुले के दिनुहुन्छ? आशिष दिनुहुन्छ। के दिनुहुन्छ? प्रभुले सराप दिनुहुन्छ भनेर कसैले बाँड्छौँ? प्रभुले गाली गर्नुहुन्छ भनेर बाँड्छौँ? प्रभुले दुष्ट भन्नुहुन्छ भनेर बाँड्छौँ? प्रभुले तपाईँलाई तपाईँको भित्र शैतान देख्नुहुन्छ भनेर बाँड्छौँ? एकछिनपछि के गर्छौँ हामी? छिमेकीलाई खराब देख्छौँ। प्रभुले भन्नुभयो, हेर हेर, खबर लैजाने खबर पठाउने भन्दा ठुलो हुँदैन। म खबर पठाउने त तिमीहरूलाई यति धेरै सही राखेको छु, तिमीहरूलाई प्रेम गरिराखेको छु, यतिसम्म कि तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिँदैछ। शैतानले तिम्रो मनमा कुरा राखिदिइसकेको छ, र पनि म तिम्रो खुट्टा धोइदिन्छु, मेरो कपडाले म तिम्रो गोडा पुछिदिन्छु, तिमीसँगै मलाई सँगै राखेर भोज खान्छु। मैले त यो गरेँ, तिमीहरूले पनि यो गर्नुपर्छ। प्रभुले यही भन्नुभयो, किनकि मैले तिमीहरूको निम्ति एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। हामीहरूको शिक्षा प्रणाली बडो गजब छ। स्कुलमा पढ्दाखेरि शिक्षकहरूले चुरोट नखानु, रक्सी नखानु, खैनी नखानु, तास नखेल्नु भनेर सिकाउनुहुन्छ। बडो गजबले सिकाउनुहुन्छ। एकछिनपछि कतिपय बेलामा त शिक्षकहरू नै टन्न झिल्ल बनेर आउनुहुन्छ सरकारी स्कुलमा। चाड आयो कि उहाँहरू नै तास खेल्न जम्नुहुन्छ। अनि यो चाहिँ यस्तो शिक्षक होइन। प्रभुले हामीलाई प्रभु जस्तो शिक्षक बन्नको लागि बोलाउनु भएको। अनि यसकारण प्रभु हामीहरूको असल सेवकको रूपमा हामीलाई उदाहरण प्रस्तुत गर्नुभएको छ। असल साथीको रूपमा, साथी त्यो हो, असल साथी त्यो हो जसले अर्को साथीको गल्ती धोइदिन्छ, ढाकिदिन्छ, उसलाई सहायता गर्छ, आफ्नो सङ्गतिमा राख्छ। हामीहरू पनि त्यस्तो हुन सकौँ। र अर्को चाहिँ असल शिक्षक मात्रै नभएर सन्देशवाहक, हामी सन्देश लानेहरू पनि जे बोल्छौँ त्यो अनुसार हामीले व्यवहार गर्न सक्ने या गर्ने प्रयत्न गर्नेहरू हुन सकौँ। अनि मात्रै हामीले बोलेको र गरेको कुराले मिल्छ, अनि मात्रै हामीले प्रभुको उदाहरण पछ्याएका हुन्छौँ। यसै कारण आखिरीमा उहाँले भन्नुभयो, यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। यसलाई हामी अलिकति मिलाएर पढ्नेछौँ। म आह्वान गर्छु सबैजनाले पढ्नेछौँ। यदि हामीहरूले यी कुरा जान्यौँ र ती गर्यौँ भने हामी धन्य हुनेछौँ भन्नेछौँ। ल, म भन्नेछु, हजुरहरूले दोहोऱ्याउन सक्नुहुन्छ। यदि हामीहरूले यी कुरा जान्यौँ र ती गर्यौँ भने हामी धन्य हुनेछौँ। हामी धन्य हुने मन कतिलाई छ? आहा, हामीलाई धन्य हुने, आशिषित हुने मन छ। तर हामी प्रभुको उदाहरण पछ्याउनेहरू हुन सकौँ। आमेन। हामी एकछिन मनन गर्नेछौँ। म बाँकी समय आदरणीय पास्टर अशोक मुखिया गुरुबालाई दिन्छु, उहाँले बाँकी समय प्रार्थना गरिदिनु हुनेछ। एकछिन मनन गरौँ। प्रभु असल सेवक बन्नुभयो, प्रभु असल साथी बन्नुभयो, प्रभु असल शिक्षक बन्नुभयो। प्रभु येशूका चेलाहरू हामी विश्वासीहरूले पछ्याउनु पर्ने उदाहरणहरू यी नै हुन्। यदि हामीले यो गऱ्यौँ, जान्यौँ भने हामी धन्य हुनेछौँ।